हर्क साम्पाङलाई गृहमन्त्री ल्याउन खोज्दै हुनुहुन्छ बालेन शाह भनेर बुइमै समाचार आयो।
ए
अगाडि हर्के हवलदार क्रिस्चियन लगाएर पास्टर भनेर धजी उडाउनेहरूको त आज मुखमा बुझो लाग्यो होला नि।
हो, पास्टर भन्थे। हजुर।
लाखौँ मान्छेलाई यहाँ रोजगारीमा इङ्गेज गराउने भन्छ, फेरि पासपोर्ट ल्याइदिन्छु विदेश गइहाल पनि भन्छ। यो भने बढेको मूल्य घटाउँछ नि यहाँ। हेर्नुहोस्, देश आर्थिक रूपमा डिप्रेसनमा छ, तबाह भएको छ।
हो
युरेनियम भनेको अमूल्य तत्त्व पदार्थ हो, त्यो खरबौँ रुपियाँको भ्यालु।
हो हो।
अब धनगढी घरी, धनकुटा घरी, काठमाडौँ घरी, दार्चुला पुगेको भिडियो राख्या हुनाले शङ्कास्पद व्यवहार भयो भनेर उडायो भने मलाई चाहिँ के लाग्छ मैले
होइन, मान्छे घुम्न पाउँदैन र पुण्य सर कहिले। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यू चाहिँ आज पशुपति क्षेत्र, अब पवित्र धार्मिक स्थल नेपालको, त्यो ठाउँमा गएर चाहिँ सरसफाइ गर्नुभयो होइन। यो अभियानले, यो समाचारले राष्ट्रिय राजनीति तरङ्गित भएको अवस्था छ। उहाँ फेरि त्यहाँको गुहेश्वरी, पशुपति क्षेत्रभित्रै पर्ने गुहेश्वरीको धार्मिक महिमा अनुष्ठान कार्यक्रममा पनि उहाँ अचानक त्यहाँ पुग्नुभयो र त्यहाँ माताले भव्य स्वागत गर्नुभयो र धार्मिक कार्यक्रममा गएर पनि उहाँले भव्य सभ्य अब भाषण गर्नुभयो। उहाँले जसरी पशुपति क्षेत्रमा सरसफाइ गरेर एउटा सन्देश दिनुभएको छ, उहाँले आफैले भन्नुभएको छ सरसफाइ गरेर हामीले पुरै सफा गर्न सक्ने भन्दा पनि एउटा सन्देश, एउटा अर्थको लागि हामीले काम गरेका हौँ भन्नुभयो। कसरी हेर्नु यसलाई?
बागमती सभ्यता भन्नाले सफा सभ्यता हो।
हजुर।
छङ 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 कल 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 बग्ने बागमती नदीको हामीले परिकल्पना गरेका छौँ।
हो। हो।
भगवान् श्री पशुपतिनाथको काखमा बसेको अति पावन पवित्र बागमती नदीलाई ढलमती बनाउँदा हाम्रो जस्तै हर्क साम्पाङज्यूको पनि मन रहेछ।
हो हो।
उहाँ पिरलिनो हो, यसै पनि भावुक मान्छे होइन।
हो हो हो।
एकातिर फेसबुकलाई एकदमै डाँडे आँखाहरू लगाएर त्यो उडाएको एउटा पीडा छँदैछ, तर भगवान् श्री पशुपतिनाथको आशीर्वादलाई शिर उप लिनको लागि उहाँले बागमती जस्तो अति पावन पवित्र क्षेत्र फोहोर हुनु हुँदैन, बागमती प्रदूषित हुनु हुँदैन, ढलमती बन्नु हुँदैन, त्यो बागमती हो, बागमतीलाई सफा राख्नुपर्छ भनेर उहाँ आफ्नो दलबल टिमका साथ त्यहाँ जानुभयो, सरसफाइ गर्नुभयो र गुहेश्वरी मन्दिर अगाडि गएर माताजीको दर्शन गर्नुभयो।
हो। हो
योभन्दा अगाडि हर्के हवलदार क्रिस्चियन लगाएर पास्टर भनेर धजी उडाउनेहरूको त आज मुखमा बुझो लाग्यो होला नि।
हो, पास्टर भन्थे। हजुर।
हामीले त डे फर्स्टदेखि नै भनेका थियौँ, उहाँ धार्मिक सहिष्णु हुनुहुन्छ, उहाँ सर्वधर्म समभाव मान्यताको हुनुहुन्छ, उहाँ प्रकृति पूजक हुनुहुन्छ, उहाँ सबै धर्मलाई सम्मान गर्नुहुन्छ, कसैलाई विभेद गर्नुहुन्न, उहाँ कुनै धर्मको पास्टर वा पुजारी पनि होइन, तर उहाँ वैदिक सनातनी हो।
हो
वैदिक सनातनीभित्र तपाईँको प्रकृति पूजक, हिन्दू, बौद्ध, क्रिस्चियन, किराँत सबै पर्छ।
हो हो। किराँत।
उहाँ प्रकृति पूजक हो, किराँत हो र उहाँ तर पनि उहाँ किराँतेश
किराँतेश्वर महादेव पनि पुग्नुभयो आज उहाँ, मन्दिर पनि त्यहाँ हो, पशुपति क्षेत्रभित्रै छ किराँतेश्वर महादेवको मन्दिर, त्यहाँ पनि पुग्नुभयो।
हो, किराँतेश्वर महादेवमा पुग्नुभयो, दर्शन गर्नुभयो।
हो।
वास्तवमा उहाँ भगवान् श्री पशुपतिनाथको महादेवको मन्दिरमा पुग्नु भनेको हामी सबैको लागि खुसीको कुरा हो र उहाँ कसैलाई पनि विभेद गर्नु न। वाह क्या बात, स्याबास, म त धेरै खुसी भएँ यही समाचार सुन्न देख्न म आतुर थिएँ। धन्यवाद हर्क साम्पाङज्यू, तपाईँ त्यहाँ जानुभयो, बागमती सरसफाइ गर्नुभयो, अति पावन पवित्र बागमतीलाई तपाईँ सफाइ हुनुपर्छ भन्ने मान्यता राख्नुभयो, तपाईँलाई धन्यवाद दिन्छौँ, प्रशंसा गरेर थाक्दैनौँ। राम्रो हो, गजब गर्नुभयो र तपाईँलाई खिसीट्युरी गर्नेहरूको अब ओठ तालु खङरङै सुक्नेछ, नौनारी फत्रकै गर्नेछ। बहुत राम्रो काम गर्नुभयो, बधाई शुभकामना।
हजुर, यहाँनिर अब संस्कृति पार्टीले बनाइदियो अग्निपीडितलाई चेपाङ, अग्निपीडित चेपाङलाई घर भन्ने समाचार आएको छ। जस्तो यो हेटौडा घर जलेर स्याउलोको छाप्रामा बस्दै आएको एक चेपाङ परिवारले नयाँ पक्की घर पाएको छ। संस्कृति पार्टी मकवानपुरले राक्सीराङ गाउँपालिका 3 लावतीका अग्निपीडित निशामाया चापाङको परिवारका लागि नयाँ घर बनाइदिएको हो भन्ने कुरा आयो। कसरी हेर्नु पुण्य सर यसलाई?
सुन्नु, अब यो एकदमै तपाईँको घर जल्नु दुःखको कुरा हो। एकदमै म स्तब्ध थिएँ, म भावुक थिएँ।
हो।
जब जलेको घर बनाइयो, जब त्यहाँ नयाँ घर बनाइयो, त्योभन्दा राम्रो महान पुण्यको काम के हुन्छ? श्रम संस्कृति पार्टीले यो बोझ उठाउनुभयो र यो महान काम गर्नुभयो। जति प्रशंसा गरे पनि हामी थाक्दैनौँ। हर्क साम्पाङज्यूको नेतृत्वमा रहेको मानवीय पार्टी हो यो। एकाथरी एकातिर बालेन शाहजीको नेतृत्वमा रहेको रासपा अहिले सरकारको मिडियामा झुमेको छ, कता हो कता गरिबको बस्तीमा फेरि डोजर चलेछ, बालबच्चाहरू चिलबिल भएका छन् कठैबरा, तिनको आँसु आँखाबाट सुक्न नपाउँदै हर्क साम्पाङले चाहिँ राक्सीराङ जस्तो एउटा एकदमै पिछडिएको चेपाङ बस्तीमा गएर जहाँ चिउरीको बोटमा आफ्नो जिन्दगीको सपना सजाएका हुन्छन्, सोझा चेपाङहरूको बस्तीमा गएर उहाँले घर बनाएर उनीहरूको ओठमा हाँसोको गुलाब फक्राइदिने काम गर्नुभयो।
होइन, रुवाबासी चलिरहेको छ हेर्नुहोस् त अहिले पनि। हो।
तपाईँलाई म याद दिलाउँ, यो राक्सीराङ, खैराङ, भारता, काकडा आदि इत्यादि भन्ने ठाउँ धेरैलाई थाहा छैन।
हो
त्यो चाहिँ वास्तवमा मकवानपुरको कर्णाली हो। अहिले के कसो भयो थाहा छैन। म तपाईँलाई एउटा अनुभव सेयर गर्छु। म 54-55 सालमा जनयुद्धको क्रममा त्यहाँ थुप्रो ठाउँमा सेल्टर ल्याएको छु।
हो
म यो ठाउँको नामै तपाईँलाई भन्दिनँ नि, खोलो तरेर जानुपर्छ, मनहरीबाट पस्नुपर्छ। अहिले त बाटो छ कि छैन।
हो हो
हामी 8 घन्टा हिँडेर मनहरीबाट राति राति राक्सीराङ, खैराङ, भारता, काँकडा आदि इत्यादिमा पुगेका थियौँ। त्यहाँ हामीले प्रशिक्षण चलाएका थियौँ।
हो
मेरो सेल्टर बस्ने एरिया पनि हो त्यो। भन्नाले त्यो पिछडिएको सोझा, अत्यन्तै सोझा, सोझामा अति सोझा चेपाङ प्रजाहरू र उनीहरूले चाहिँ दाइजोमा पनि चिउरीको बोट दिन्छन्, चिउरीको घिउ प्रयोग गर्छन्।
हो हो
अहिले त बरु अलि चेतनाको स्तर बढ्यो।
हो
हाम्रो एकजना चेपाङ समुदायबाटै दीपक प्रजा भाइ आउनुभएको थियो।
हो
राक्सीराङ खैराङ भनेर साह्रै पिछडिएको मकवानपुरको क्षेत्र हो र त्यो ठाउँको बारेमा मलाई भलिभाँति थाहा छ।
ए हो हो
म अलिकति नोस्टाल्जिक पनि भएँ र त्यो ठाउँमा उहाँले घर बनाइदिएर बडो पुण्यको काम गर्नुभएको छ। सबैको आशीर्वाद तपाईँमाथि लाग्नेछ। र यही मेसोमा म के भन्छु भने यो बहुत बढिया काम भयो, धेरै राम्रो भयो। उहाँलाई हार्दिक बधाई, शुभकामना। हुन त हेर्नुहोस्, यो हावादारी न्युज हो कि कहिलेकाहीँ त हावादारी भन्दा भन्दै साँच्चै पनि हुन्छ। एउटा स्वर्णपत्र भन्ने मिडिया रहेछ, त्यसले चाहिँ सुदन गुरुङको ठाउँमा हर्क साम्पाङलाई गृहमन्त्री ल्याउन खोज्दै हुनुहुन्छ बालेन शाह भनेर बुइमुई समाचार आयो।
हो
मैले विश्वास गरेको छैन, किनभने बालेन शाह भनेको सत्तापक्ष हो, हर्क साम्पाङज्यू भने प्रतिपक्ष हो।
ए हो
अहिले फेरि सैद्धान्तिक दूरी पनि बढेको छ।
हो
उहाँको फेसबुक पेज गायब हुनुको पछाडि कतै सरकारले गुप्त इमेल त पठाएन, यो मान्छे एमसिसीको विरोधी हो, एसपिपीको विरोधी हो, सिलिकन भ्यालीमा रहेको फेसबुकको हेडक्वार्टर्सले यसलाई वास्तवमा आइडेन्टिफाइड नगरोस् भनेर। तपाईँलाई एउटा कुरा जानकारी दिन्छु, नेपालको इन्फर्मेसन मिनिस्ट्री वा फरेन मिनिस्ट्रीले कसैको पनि सामाजिक सञ्जाल चाहेको खण्डमा एक दिनभित्र उडाइदिन सक्छ।
हो ए हो।
भन्नाले अब हावादारी गफ होइन,
होइन, उहाँको फेसबुक उडाउन ठुलै गिरोह नै लागेको देखियो पुण्य सर हेर्दाखेरि। हेर्नु त अहिले मैले हर्क साम्पाङ रिभोल्युसन भन्ने खोजेको, हर्क साम्पाङ रिभोल्युसन उहाँको पुरानो पेज हो को नाम हो र त्यही पेजमा नयाँ आइडी खोलेको थियो, त्यही उहाँले पनि हर्क साम्पाङ रिभोल्युसन पनि केही समय चलाउनु भएको भन्ने कुरा थियो, तर त्यो नामै अहिले गायब गरेको छ, रिभोल्युसन मात्रै भनेर राखिएको रहेछ एक ठाउँ।
सरकारकै
अब हुन त अब अरूले बना भएर पनि हुन सक्थ्यो होइन, शङ्का सुविधा। अहिले हर्क साम्पाङ श्रम संस्कृति भन्ने चाहिँ उहाँको आधिकारिक पेज हो अहिले चाहिँ। तर अर्को हर्क साम्पाङ रिभोल्युसन पनि थियो, रिभोल्युसन मात्रै छ अहिले त्यो नाम, त्यो पेजको नाम चाहिँ।
अहिले आधिकारिक भन्नाले अब कसरी कन्सपिरेसी भएको छ हुनसक्छ।
अर्को पेज पनि उडाउने काम भयो हो त।
तपाईँलाई मैले हुन त यो तोरा हुँदैन, अलिक मजाक मजाकमा भने जस्तो लाग्छ।
हो हजुर
यो जापानमा एउटा शिव खरेल भन्ने मान्छे छन्, तिनलाई टिकटकमा भ्यागुते माइलो भनेर चिन्छन्।
हजुर हजुर
अचाक्लिनी गरे तिनले 2 दिनमा 1 लाख जति पैसा कमाएका थिए गेम सेम खेलेर।
ओहो ओहो
भरे 2 दिनपछि पेजै छैन। त्यस्ता कति कति टिकटक उड्यो, कति उड्यो।
ए
भरे उनी चाहिँ अनुहारै छोपेर चिन्न नसक्ने गरी आउँथे कि। अब यो मैले सुनेको सामाजिक सञ्जालले सबभन्दा बढी ट्र्याक गर्ने आँखा हो, आँखा नै छोपेर आउँछन् अहिले उनी कता कता यो मास्क लगाएर। भन्नासाथ के हर्क साम्पाङलाई पनि त्यही अवस्थामा पुऱ्याएको। मैले तपाईँलाई भनिहालेँ, उहाँले कुनै अहिले कम्युनिटी गाइडलाइन भोइलेन्स भनेर आएको छ अरे, कम्युनिटी गाइडलाइन भोइलेन्स गाइडलाइन्सलाई भोइलेन्स गर्नुभयो भनेर उहाँले
हो कम्युनिटी गाइडलाइन्स भोइलेसनमा पर्यो भन्ने हिसाबले आएको छ।
त्यो भोइलेसन गरेको केही होइन।
हो
तपाईँ यदि त्यस्तो हो भने cyber bullying, sexual harassment, community गाइडलाइन्सको कुरा गर्ने भने म नामै लिइदिन्छु, फरक पर्दैन।
हो हो
त्यसो भए त जसले राजेन्द्र खड्गी वा त्यही स्तरका व्यक्तिको इन्टरभ्यू लिन्छ अथवा नेपाली सबैको पेज उड्नु पर्थ्यो नि, होइन? मामुवाला शब्दको त राजेन्द्र खड्गीसँग कमी नै छैन, बातै पछि आउँछ, त्यही शब्द राखिदिएका छन्।
हो हो हो
त्यो होइन। तपाईँको त्यस्तो शब्द बोल्दैमा अब खसी काटेको भिडियो पनि राखेँ नि त, पेज उड्या छैन कतिको, त्यो राख्नुहुन्छ भने होइन।
हो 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 हो।
तर हर्क साम्पाङलाई चाहिँ सिलिकन भ्यालीमा उहाँ विरुद्ध सरकारी तवरबाटै इमेल गयो कि मेरो शङ्का।
होइन, त्यो के एलम्बरकै विषयमा उहाँले चर्चा गर्दैमा मात्रै, एलम्बरकै कारणले मात्रै त रिपोर्ट परेन होला कि के, कसरी हेर्नुभयो?
एलम्बर
एलम्बरलाई चाहिँ के अब त्यति त्यो जातिवादी भनेर एलम्बर भन्दैमा जातिवादी ट्याग भिराउनुपर्छ पुण्य सर?
ए बाबा पृथ्वीनारायण शाह ठकुरी, तर छेत्री ठकुरी, ठकुरी भन्दैमा उहाँ ठकुरीको मात्रै राजा हो, हामी सबैको राजा होइन।
हो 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 त्यही हो
एलम्बर महिषपाल गोपाल पछि एलम्बर किराँती राजाको रूपमा एलम्बर आउनुभयो, बहुतै उच्च कोटिको राजा।
हो हो, जसले लामो शासन गर्नु नेपालमा।
उहाँले ईश्वर तुल्य व्यक्ति हुनुहुन्थ्यो भनिन्छ, उहाँ भगवान तुल्य न्यायिक राज्य स्थापना गर्नुभएको थियो हो, स्वर्णयुग।
हो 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 हो, स्वर्ण युग उत्कृष्ट शासन भनेर चर्चा भएको हो।
अब उहाँको नाउँमा भोलि एयरपोर्ट बन्ला, भोलि सडक बन्ला, अनि उहाँको स्मृतिको चिन्ह नै मेटाइदिने। अनि हर्क साम्पाङज्यूले काहीँ ठट्टै ठट्टामा भन्नु होला, काहीँ सिरियसै भन्नुभयो, एलम्बर जस्तो महान विभूति जस्ता राष्ट्रिय विभूति घोषणा गरेका छौँ, उहाँको नाउँमा एयरपोर्ट राख्थ्यौँ।
हो,
Just landed at Elambar international airport भन्नासाथ फेसबुक पेज उड्यो भन्ने कुरा आयो।
Elambar international airport भन्नुभयो बिहिबार अस्ति धरानबाट आउँदा। हो हो
अब उहाँले महेन्द्र राजमार्गको सट्टा एलम्बर हाइवे राखौँ, एलम्बर राजमार्ग राखौँ भन्नासाथ उड्यो भन्ने कुरा आयो।
हो,
कतिले चाहिँ उहाँले कहिले सुँगुरे चेतना भनिदिनु हो, त्यसलाई चाहिँ तपाईँको प्राय अमेरिकामा एआई आर्टिफिसियल इन्टेलिजेन्सबाट ट्रान्सलेट गर्दा चाहिँ इन्टरप्रेटरहरूले ट्रान्सलेट गर्दा त्यो सुँगुरेलाई पिग सुनियो, पिग भने बडो गाली गलौज हुन्छ, त्यस कारण उडाइयो भने।
अमेरिकामा चाहिँ त्यसलाई राम्रो मानिँदैन। हो हो हो,
कतिले चाहिँ घरि अब धनगढी, घरि धनकुटा, घरि काठमाडौँ, घरि दार्चुला पुगेको भिडियो राख्या हुनाले शङ्कास्पद व्यवहार भयो भनेर उडायो भने मलाई चाहिँ के लाग्छ भने मैले पाएको, सुन्नु किन नपाउनु, मैले पाएको सूचना यदि झुटो होइन भने वा एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको इन्डो पेसिफिक स्टडिजसँग जोडिएको छ, यो वास्तवमा एसपिपी पास गर्नु हुँदैन, एमसिसी कार्यान्वयन गर्नु हुँदैन भनेर बुलन्द आवाजका साथ यो मतलब चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा खटिनुभयो, जनताको लागि काम गर्नुभयो, मन्त्रीहरूको सम्पत्तिको स्रोत के हो राखराख्ती पार्नुभयो।
होइन, मान्छे घुम्न पाउँदैन र पुण्य सर, कहिले पूर्व कहिले पश्चिम जान पाउँदैन। हजुर हजुर।
त्यसपछि जेनजी मुभमेन्टमा मर्नको लागि बाध्य बनाएर स्कुले केटाकेटीलाई लाइन लगाएर ल्याउने को भनेर उहाँले आवाज बुलन्द गर्नुभयो। त्यति मात्रै होइन, उहाँले चाहिँ तपाईँको सर्वोच्च जलाउने को हो, सिंहदरबार जलाउने अपराधी को हो, त्यस्तै संसद भवन जलाउने को हो भनेर राखराख्ती पारेको हुनाले त्यो कुरा अब सिलिकन भ्यालीले त बालेन शाहजी र यो टिमलाई बडो धाप मारेको छ भन्नाले हो यहाँ कतै उहाँले यो चाहिँ अमेरिका विरोधी हो, भारत विरोधी हो भन्ने इमेल गएर उडाएको त होइन भन्ने पनि अनुमान गरेका छन्। र एउटा इन्ट्रेस्टिङ कुरो म तपाईँलाई के भनौँ भने यो 100 प्रभावशाली सूचीको व्यक्तिको सूचीमा हर्क साम्पाङको नाम किन आएन?
किन आएन पुण्य सर भन्नु?
आउनु पर्थ्यो, आउनु पर्थ्यो,
ए उहाँ चाहिँ आउनु पर्थ्यो, श्रमदान गरेरै विश्व रेकर्ड राख्नु भयो हो भन्ने हिसाबले चर्चा हुने गर्छ उहाँको।
आउनु पर्थ्यो। 100 प्रभावशाली सूचीमा उहाँको नाम आउन सर्वाधिक उहाँ योग्य हुनुहुन्थ्यो।
भन्नाले राष्ट्रवादी भएरै उहाँलाई पाखा लगाइयो।
राष्ट्रवादी अलौकिक क्षमता छुट्टै व्यक्तित्व होइन, उहाँ 100 सूचीमा आउनु पर्दैन। उहाँको जस्तो पर्फर्मेन्स, युनिक पर्फर्मेन्स त बालेन शाहजीको पनि थिएन। मैले आउनु पर्थ्यो किन भनेको भने यदि त्यो फेयर लिस्ट हो, त्यो दलालहरूको लिस्ट होइन भने उहाँको त फोटो त्यहाँ राखिन्थ्यो।
हो
अनि अर्को कुरो, बालेन शाहजीको सिङ्गल फोटो नराखेर कुमार बेनसँग फोटो किन राखियो? त्यो रहस्य खोतल्नुहोस् तपाईँहरू। सबैको सिङ्गल फोटो छ, बालेन शाहजीको सिङ्गल फोटो त जहाँ पनि एभाइलेबल छ, यत्र तत्र सर्वत्र पाइन्छ।
हो
कुमार बेनलाई कहाँ स्थापित गरिरहेछन् होइन? हिजो कल बाइपासको इतिहास खोज्नु पर्ला हामीले फेरि, होइन?
हो हजुर।
कल बाइपास गरेर थुनामा पर्ने को को थिए एकचोटि सूची पनि हामीले खोज्ने एकचोटि इमान्दार प्रयत्न गरौँ म भन्छु। अब जहाँसम्म मलाई लाग्छ उहाँ हेर्नुहोस्, इतिहास साक्षी र गवाही छ।
हो
सन् 2000 सम्भवतः 24मा, 24 या 25, एक वर्ष वा 2 वर्ष अगाडि युक्रेनलाई तबाह गर्ने, युद्धमा झोक्ने सर्भेन्ट अफ पिपल नामक मेगा सिरियलबाट उधाएको कमेडियन जोकर, त्यहाँको राष्ट्रपति भ्लादिमिर जेलेन्स्की जसले युक्रेनलाई तबाह गर्यो, युद्धमा झोक्यो, त्यो मान्छेको पनि त 100 पावरफुल सूचीमा नाम दर्ज थियो नि।
हो हो हो
अनि हामी यो कुरा किन भुल्छौँ कि गणेशमान सिंहजीले इतिहासकै महानतम नोबल पछिको उच्चस्तरीय पुरस्कार संयुक्त राष्ट्र सङ्घीय मानवाधिकार सम्बन्धी पुरस्कार पाएको कुरा किन यहाँ हाइलाइट हुँदैन?
ए
महेशचन्द्र रेग्मीले भूमि सुधार सम्बन्धी नयाँ थेसिस दिएको हुनाले रोमन म्याग्सेसे पाएको एसियाकै ठुलो पुरस्कार पाएको कुरा किन हाइड गरिन्छ?
होइन पुण्य सर, यहाँ
पुष्पा बस्नेत CNN hero हुँदा यति चर्चा किन भएन? नोबल पुरस्कार पाएको हो युनुस अन्सारीले, उहाँले नोबल पुरस्कार त पाएको होइन, त्यत्रो चर्चा भइरहेछ यहाँ। नोबल पुरस्कार पाएको युनुस अन्सारी र म्यानमारको नेसनल लिग फर डेमोक्रेसीको आङसान सुकी तपाईँको तिनीहरूले देशलाई कायापलट गरे त विदेशीले कस्तो व्यक्तिलाई अवार्डेड गर्छन्?
होइन, टाइम म्यागजिन आफै पश्चिमाको मिडिया होइन, अमेरिकामै न्युयोर्कमा रहेको मिडिया इस्टाब्लिस्ड 1923मै इस्टाब्लिस भएको, आजसम्म झन्डै 100 वर्ष पुग्न लाग्यो, 100 वर्ष पनि नागिसकेको छ, 103 वर्ष यसले अब गर्विलो इतिहास बोकिसकेको छ।
एक्ज्याक्टली
भनेपछि कतै न कतै पश्चिमिया स्वार्थमा काम गर्नेहरूले मात्रै छानी छानी त्यो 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 उत्कृष्ट छनौटमा त पार्ने होइन पुण्य सर।
त्यो देखियो नि त। होइन तपाईँलाई म
100जना प्रभावशाली व्यक्तित्वहरूको सूचीमा पार्नु, बालेन शाह पार्नुमा त्यत्तिकै त्यो गर्वको विषय मात्रै होइन, आशंकाको नजरले पनि हेर्नुपर्छ। त्यसो भए
ए बाबा, नोबल पुरस्कार पाउँदैमा देशको कायाकल्प हुन्थ्यो भने युनुस अन्सारीले पाएको होइन, पछि आन्दोलन पछिको प्रधानमन्त्री बनाएको युनुसले के चमत्कार गरे त त्यहाँ बङ्गलादेशमा?
हो हो, झन्डै बङ्गलादेशको लय नै बिग्रिन थालेको थियो।
अनि एसिया दक्षिण एसियाको नेल्सन मण्डेला भनिने आङसान सुकीले नोबल पुरस्कार पाएको होइन, नेसनल लिग फर डेमोक्रेसीको नेतृत्व खोइ त म्यानमारको त्यो अवस्थाको पछाडि उनको पनि हात छ।
हो हो ओहो हो
म्यानमार अहिले कुन हालतमा छ भन्ने कुरा हामी सबैले देखेका छौँ सैनिक जुन्ता शासनपछि।
हो हो
तपाईँलाई म भन्छु, न्युजविक टाइम्स जत्तिकै प्रभावशाली म्यागजिन हो, याद गर्नु।
हो
नेपालमा कान्तिपुरले वर्ष व्यक्ति घोषणा गरे जस्तै हो कि त्यो ग्लोबल मिडिया हो, छुट्टै कुरा हो।
हो हो।
न्युजविकले कुनै समय Nepal where Karl Marx is still alive भनेर मदन भण्डारीलाई ग्लोरिफाइड गरे विषय हामी किन भुल्छौँ? भएका छन् त, बेला बेलामा नेपालीहरू चम्किएका छन्, रोमन म्याग्सेसे पाएका छन्। गणेशमानजीले आफ्नो पौरखको कारणले नेल्सन मण्डेला जत्तिकै उचाइपूर्ण पुरस्कार नेल्सन मण्डेलाले त्योभन्दा अगाडि पाउनु भएको थियो। उहाँले तपाईँको मानवाधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घबाट पुरस्कारै पाउनुभयो, उहाँ सम्मानित व्यक्ति हुनुभयो। हामी यो इतिहास किन भुल्छौँ? र अर्को कुरो, प्रभावशाली 100 जनाको सूचीमा हर्क साम्पाङ समेटिएको भए चाहिँ त्यसलाई हामी फेयर भन्थ्यौँ,
हजुर, यहाँनिर अब जस्तो अब यो सरकारको विषयमा कुराकानी गरौँ। यो सरकारले चाहिँ अब नेपालले चाहिँ परराष्ट्र नीति अन्तर्गत चाहिँ कुनै पनि सैन्य गठबन्धनमा सहभागी नहुने जस्तो तरिकाले आशयको राष्ट्रिय प्रतिबद्ध पत्रमा अब त्यो अगाडि ल्यायो होइन। अब नेपालले समनिकटता र समदूरीका आधारमा, अब त्यसलाई इङ्ग्लिसमा इको प्रोक्सिमिटी र इको डिस्ट्यान्स अथवा त्यस्तै भन्छ होला होइन, इक्वी प्रोक्सिमिटी र इक्वी डिस्टेन्स अथवा त्यस्तै हुन हो, त्यो हिसाबले भन्ने कुरा गरे।
इक्वी प्रक्सिमिटी भन्छ त्यो, समदूरी।
तर अहिले जस्तो अब केही फेरि युरेनियम प्रशोधन गर्न चाहिँ फेरि अमेरिका र अस्ट्रेलियाको कम्पनीहरूलाई दिने कुराहरू आइराखेको छ। त्यहीँनिर फेरि अब नेपाललाई चाहिँ बफर जोनको रूपमा, बफर स्टेटको रूपमा होइन, अब भाइब्रेन्ट ब्रिजको रूपमा काम गर्ने हिसाबले बनाउने भन्ने कुरा छ। नेपाललाई आफैलाई बफर स्टेट भनेर भनिनु त्यो शब्द अलि छनौट नेपालको लागि कूटनीतिक हिसाबले त्यो राम्रो होइन। नेपाललाई त्यो ढङ्गले पहिचान परिचित गराउनु राम्रो होइन। बफर जोन होइन नेपाल, बफर स्टेट होइन कसैको भन्ने कुरा पनि गरिरहेको छ। कूटनीतिकहरूले यसलाई आपत्ति पनि जनाएका छन्। कसरी हेर्नुभयो? यतातिर सैन्य गठबन्धन सहभागी नहुने जस्तो गर्ने, तर अर्को माध्यमबाट कतै न कतै नेपाललाई रणमैदान बनाउने तरिकाले यो देश, यो सरकार जाँदै त छैन भन्ने शङ्का चाहिँ जन्मायो कि जन्माएन? कसरी हेर्नु?
जुन बेला एमसिसी पास भयो, हामी जानेर नजानेर सैन्य रणनीतिको सुरुङमा छिरिसक्यौँ।
हो।
हामी इन्डो पेसिफिक स्ट्राटेजीतिर घिसारिसकेका छौँ। हामीले ठुला कुरा गरेर हुँदैन। तात्कालीन अमेरिकी प्रतिरक्षा मन्त्री लियोन पनेटाको वेबसाइटमा गएर हेर्नुहोस्, मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको जुन 50 करोड अमेरिकी डलरको प्याकेज छ, त्यसमा अलमोस्ट सैनिक प्रयोजनको लागि खर्च हुन्छ।
हो हो हो।
अब जानेर नजानेर त्यता घिसारिसकेका छौँ। अब एसपिपी नेपालमा काफी हदसम्म बदनाम भयो र एसपिपीले गर्दा शासकहरूकै तख्ता पल्टिने हुनाले यिनीहरूले नयाँ तरिकाले होसियारीपूर्वक त्यसलाई टेबल नगर्ने। फेरि अर्को कुरो इन्ट्रेस्टिङ के छ भने टेबल नगर्ने भनेर संसदमा त्यसलाई पास नगर्ने भनेर केपी शर्मा ओलीज्यूको सल्लाहमा 2079 साल असार 6 गते नै त्यो कुरा तय भइसकेको थियो। त्यही कारण त यो आँधी हुन्डरी आयो, शेरबहादुर देउवाजीलाई लतार्यो, गगन थापा असरमा परे।
हो।
त्यति मात्रै होइन, तपाईँको शेरबहादुर देउवाको पोलिटिकल करियर ध्वस्त भएको कारण खोतल्दै जाँदा त्यहाँ पुग्नु पर्ला। त यो कुरो नयाँ त होइन नि, बालेन शाहले टेबल नगरे न हो। अहिले बालेन शाहले कौन सा नयाँ निर्णय गरे हो? सैन्य गठबन्धनमा नजानी असंलग्न परराष्ट्र नीति र पञ्चशीलतामा आधारित भएर नेपालको फरेन पोलिसी, इन्टरनेसनल रिलेसन तय गर्ने, नेसनल इन्ट्रेस्टलाई इलाबरेट गर्ने कुरा त राम्रो हो होइन?
अर्को सामानले भन्नुभएको छ कि स्ट्याटसमा Nepal is a sovereign state, not any buffer state, got it, बुझ्यौ त भन्ने हिसाबले यो सार्वसत्ता सम्पन्न देश हो, कसैको बफर स्टेट होइन भन्नुभएको छ उहाँले।
एकदमै राम्रो। हामी कसैको क्लाइन्ट स्टेट पनि होइनौँ, बफर स्टेट बफर जोन पनि होइनौँ, हामी सेटेलाइट स्टेट पनि होइनौँ। हामी हौँ त स्वतन्त्र सभ्य भव्य हिमवत खण्ड हिमाली देश हो। यो एकदमै राम्रो देश हो, संसारकै सुन्दरतम देश हो। अब हामी न प्रो इन्डियन हौ न प्रो चाइनिज, न एन्टी इन्डियन हौ न एन्टी इन्डियन, के अरे प्रो एन्टी चाइनिज।
हो, एन्टी चाइनिज हो,
हामी न एन्टी अमेरिकन हो न प्रो अमेरिकन। हामी प्रो नेसनलिस्ट भएर नेसनल इन्ट्रेस्टमा आधारित भएर हामी अगाडि बढ्नुपर्छ र हामी भारत र चिनको बिचमा इकोनोमिकली भाइब्रेन्ट ब्रिजको रूपमा, गतिशील पुलको रूपमा अगाडि बढ्नुपर्छ भन्ने कुरो चाहिँ यो उहिलेदेखि कनेक्टिभिटीको कुरो
राष्ट्रिय स्वार्थको हित हुने गरी काम गर्नु पर्यो। हो हो। परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीहरू हुँदा पनि यो कुरा पहिले नै आइसकेका थिए।
हो। सगरमाथा डायलगमा यो कुरा आइसकेको थियो होइन?
हो, यो कुनै नौलो कुरा होइन, होइन?
तपाईँको भाइब्रेन्ट यो नौलो कुरो होइन, नयाँ क्वाइन भएको टर्मिनोलोजी होइन। यो भू राजनीतिमा, ग्लोबल पोलिटिक्समा यो उहिल्यै 90को दशकमै तय भएको टर्मिनोलोजी हो। यो नयाँ शब्दावली सरकारले एक्सप्लोर गरेको शब्दावली होइन। अब जहाँसम्म म भन्दैछु
होइन, युरेनियम प्रशोधनको विषयमा हर्क सामानले लेख्नु भएको छ के सरकारले मुस्ताङको युरेनियम प्रशोधन किन गराउनु पर्ने र कसले कुन कम्पनीले गर्नुपर्ने, यो कुरा के हो, सदनलाई गुमराह राख्नु हुँदैन है, सदनमा भन्नुपर्छ भन्नुभएको छ उहाँले, सचेत गराउनु भएको छ। खबर
त्यही कुरो सोध्ला, धेरै पब्लिकलाई अवेर गर्ला भनेरै उहाँको सिलिकन भ्यालीबाट फेसबुक पेज उडाइएको। अब त तपाईँ प्रश्न हुनुभयो नि, यही कारणले हो, प्रश्न नगरोस्, उहाँको सूचनाको हक खोसिएको छ, प्रश्न नगरोस् भनेर यहीँनिर उहाँको मानवाधिकार हनन भएको छ। अब तपाईँलाई एउटा कुरा भन्छु, हामी इक्वी प्रक्सिमिटीमा विश्वास गर्छौँ भने हामी दुई ढुङ्गा बिचको तरुल भनेर पृथ्वीनारायण शाहले भन्नुभयो। पछि माओवादीहरूले दुई ढुङ्गा बिचको डाइनामाइट हामी विस्फोट भयौँ भने दुवै देशलाई खतरा छ भन्नुभएको थियो। यद्यपि यसको आफ्नो परिभाषा होला।
हो
तपाईँलाई म के भन्छु भने हामी इक्वी प्रक्सिमिटी र असंलग्न नन एलाइनमेन्ट मुभमेन्ट र पञ्चशीलतामा विश्वास गर्छौँ।
हो हो
यो कुनै नयाँ कुरा एक्सप्लोर गरेको होइन। भाइब्रेन्ट ब्रिज बन्नको लागि तपाईँले इकोनोमिकली नेपालमा राष्ट्रिय पुँजीको विकास गर्नुपर्छ, इन्डस्ट्रियल क्यापिटलिजममा तपाईँ जानुपर्छ।
हो हो हो
अहिले फाइनेन्सियल क्यापिटलिजममा हामी झुमिरहेका छौँ। ब्याङ्कसँग 10 खर्ब जति, 1 ट्रिलियन जति तरलता कहाँ खर्च गर्ने भनेर ब्याङ्कले त्यो तरलता त्यत्तिकै जोगाएर राखेको छ, तर अनुत्पादक सेक्टरमा लगानी गर्ने खतरा बढेको छ।
हो हो हो
हेर्नुहोस्, अहिले मैले तपाईँलाई भनिरहेको छु कि यदि हामी जस्तो मान्छे, हर्क साम्पाङजी, म जस्तो मान्छे प्रधानमन्त्री वा अहिलेको अर्थमन्त्री हुने हो भने आयल निगमले एक त ठगिरहेछ, आयल निगमलाई सरकारी कोषबाट सब्सिडी दिन्थ्यौँ हामी, मूल्य समायोजन गर्थ्यौँ हामी, र 1-2 महिना 1 रुपियाँ पनि मूल्य बढ्न दिएन भने मूल्य त ओह्रालो लागिहाल्छ, स्ट्रेट अफ होर्मुज खोल्छ, के हुन्छ भन्नाले विश्व बजारमा तेलको मूल्य फेरि ठिक ठाउँमा आउँछ।
हो हो हो
अहिले अब बढेको मूल्य घटाउँछ नि यहाँ। हेर्नुहोस्, देश आर्थिक रूपमा डिप्रेसनमा छ, तबाह भएको छ। युरेनियम भनेको अमूल्य तत्त्व पदार्थ हो, त्यो खरबौँ रुपियाँको भ्यालुएसनमा हुन्छ।
हो हो
इरानलाई थ्रेट गर्नुको कारण इरानमा युरेनियम छ, त्यो लुट्न भनेर कतिले भनिरहेछन्।
हो
अनि नेपालको मुस्ताङ लगायत मकवानपुर अन्य जिल्लाहरूमा पनि युरेनियमको भण्डार छ। त्यो युरेनियम कब्जा गर्न ऊ कुनै पनि रूपमा यहाँ आउन सक्छ।
हो
जस्तो एसपिपी पास गर्ने कुरामा पनि सेनाले के भनेको हो भने रेस्क्यु म्यानेजमेन्टको लागि हामी आउने भन्यो नि त, रेस्क्यु अनि डिजास्टर म्यानेजमेन्टको कभरमा ऊ आउन खोजेको, तर कुरा त अर्कै छ होइन तपाईँको।
हो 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 हो
त्यस कारणले गर्दाखेरि नेपालको युरेनियम लुट्नको लागि विदेशी तत्त्वले कुन रूपमा यहाँ प्रवेश गर्दैछन् भन्ने कुरो बडो विचारणीय छ,
होइन, यो सदनलाई, सार्वभौम संसदलाई जानकारी गराउनुपर्छ यो सरकारले, होइन?
गराउनुपर्छ अवश्य पनि। दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। अब देशको गृहमन्त्री देश
होइन, उहाँ त अहिले कानुन पढ्दै हुनुहुन्छ भन्ने कुरा आयो कि उहाँले भन्नुभएको छ कानुन ठुलो कुरा रहेछ, अब के गर्ने, हामीले पक्राउ गरे भने अदालतले छोडिदिँदो रहेछ, अब म कानुन पढ्दैछु के रहेछ, कानुनभन्दा न्यायाधीशभन्दा ठुलो कुरा त ठुलो चिज त केही रहन्छ भन्नुभएको छ उहाँले।
सुन्नु जनकजी, म 4 क्लासदेखि 7 क्लाससम्मको सम्झनामा गएँ। म बिङ नोस्टाल्जिक फ्ल्यासब्याकमा पुग्छु। स्टेफेन हकिन्सले परिकल्पना गरेको टाइम मेसिनमा म बसेँ, पुरानो युगमा फर्किएँ।
हो हो
हामी के डिबेट गर्थ्यौँ भने सबभन्दा ठुलो को? अब भगवान् त सबभन्दा ठुलो भन्ने छँदै थियो।
हो
त्यसपछि को भन्थ्यौँ के, इन्जिनियर देख्यो इन्जिनियरै ठुलो लाग्ने, डक्टर देख्यो त्योभन्दा ठुलो कोही नलाग्ने, इन्सपेक्टर देख्यो म आफै, पुलिसमा देखेँ कि त्यही इन्सपेक्टर डिएसपी त्यतिखेर ठुलै पोजिसन, त्यो ठुलो लाग्ने।
हो
अब राजा वीरेन्द्रले 42 सालमा निजगढको भिजिट गर्दा त्यो चौरमा परेड खेलेको देख्दा अब हामीलाई लाग्यो कि पुलिसभन्दा नि ठुलो सेना हुँदो रहेछ, फौज हुँदो रहेछ।
ओहो ओहो
अब अन्तिममा हामीले के निष्कर्ष निकाल्यौँ भने तर पनि स्कुलको लागि सर ठुलो, घरको लागि बुवा ठुलो।
हो हो ओहो
हेर्नुहोस्, हाम्रो दुनियाँ त्यतिमा सीमित थियो। मलाई त्यही कुरोको सम्झना भयो क्या सुदन गुरुङजीको अभिव्यक्तिले।
हजुर
यसो हेर्नुभयो, आफू मन्त्री भएको, न्यायाधीश त कति ठुलो फैसला गर्छन्, उहाँलाई त्यही ठुलो लाग्यो। भोलि अमेरिका जानु होला, युरोप जानु होला, जङ्गबहादुर झन्डै तपाईँको बेलायतमा राजदूत भएर बस्या नि, अहिले म यहाँ भाषणमा पनि भन्दै थिएँ क्या, उसलाई के लाग्यो भने अमेरिका बेलायतको लागि राजदूत बन्नु नेपालको श्री 3 महाराज वा प्राइम मिनिस्टरभन्दा ठुलो भन्ने लाग्यो, झन्डै राजदूत भएर बस्या।
ए अँ ओहो
भन्नाले नेपालका कैयौँ सांसद पूर्व मन्त्री पनि भाँडा माझेर बसेका छन् अथवा पेट्रोल पम्पमा काम गरिरहेछन् अमेरिकामा है।
हो
अब भोलि उहाँ अमेरिका युरोप जानु होला, कति मन्त्री त अमेरिका जानको लागि सांसद वा मन्त्री भएको भनेर निर्लज्ज बयानबाजी दिएका छन्। भन्नाले उहाँ भोलि अर्को देश जानु होला, त्यहाँकै मान्छे ठुलो लाग्ला, होइन म त यहीँ बस्छु, यहाँ त कर्नेल ठुलो हुँदो रहेछ भन्ने लाग्ला उहाँलाई।
ए
त्यसकारण अब उहाँको कुरा गरेर साध्यै छैन।
ए
र फेरि अर्को कुरा के हुन्छ भने
भन्नाले उहाँ मुड अनुसार जे पनि बोल्न सक्नुहुन्छ।
होइन, त्यो स्तरको चेतना भएको मान्छे पुगेपछि त्यति मात्रै उहाँले जान्नु भएको छ नि त, धेरै कुरा थाहा छैन। तपाईँले कति दिनुहुन्छ भने जति तपाईँलाई थाहा छ, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि।
हजुर।
अब प्रशासनिक क्षमता नभएको वडा अध्यक्षमा असफल हुने मान्छेलाई मन्त्री बनाएपछि आइजी से हवलदार बनाइदिया, हवलदार से आइजी बनाइदिया भन्ने जस्तो भएन। जब हवलदारलाई तपाईँले आइजी बनाउनुहुन्छ, जब खरदारलाई मुख्य सचिव बनाउनुहुन्छ भने के आउँछ? तपाईँको भर्खर क्यामेरा बोकाउँदै गरेको भाइलाई तपाईँले ठुलो युट्युबर मिडियाकर्मी बनाइदिनु भने बिचराले के गर्न सक्छ? थर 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 कामदै न इन्टरभ्यू लिन सक्छ न केही गर्न सक्छ। उसले तालिम पाउनु पऱ्यो, सिक्नु पऱ्यो, बुझ्नु पऱ्यो, सैद्धान्तिक ज्ञान हुनु पऱ्यो, उसँग सबै नलेज हुनु पऱ्यो, हरेक कुराको सोपान हुन्छ नि। अब यहाँनिर के छ भने हाम्रो संविधानले 3वटा अङ्गहरूको परिकल्पना गरेको छ। लेजिस्लेचर, पार्लियामेन्ट यानि कि व्यवस्थापिका संसद, अनि त्यसपछि तपाईँको जुडिसियरी र एक्जिक्युटिभ।
हो हो
उहाँ एक्जिक्युटिभ बडीमा हुनुहुन्छ, अर्थात् मन्त्री परिषदमा हुनुहुन्छ, कार्यपालिकामा हुनुहुन्छ।
कार्यपालिकामा
अब व्यवस्थापिकामा को छ? सांसदहरू, ल मेकर्सहरू छन्। अब सांसदले आफूलाई संसद भनिरहेछन्, यस्तो निर्लज्ज छ यहाँ होइन?
हो, लेख्न पनि संसदै लेख्छन्, फेरि म संसद हुँ भन्छन्,
आफू के हुन्? संसदै लेख्छन्। भनेपछि अब त्यति
हाउसलाई म हाउस हुँ भन्छन्।
त्यो अर्को कुरो त मैले तपाईँलाई भनिहालौँ,
एमपी हुनु पनि मेम्बर अफ पार्लियामेन्ट हो नि त।
मेम्बर अफ पार्लियामेन्ट हो नि त त्यो, होइन? तपाईँको अर्को मैले तपाईँलाई के भनौँ भने जस्तो व्यवस्थापिका संसद मा रहेका सांसदहरू अथवा कार्यपालिकामा रहेका मन्त्रीहरू अथवा न्यायपालिका जुडिसियरीमा रहेका न्यायाधीश, उनीहरूको आफ्नो कार्यादेश छ, म्यान्डेट छ, एकले अर्कालाई अहस्तक्षेपवादी नीति अन्तर्गत चलिरहेका छन्।
हो
मोन्टेस्क्यूको सेपरेसन अफ पावर, शक्ति पृथकीकरणको सिद्धान्त त हामीले थाहा पाएका छौँ होइन?
हो हो
अब तर एक अर्कासँग को रिलेटेड चाहिँ छन् है, उनीहरू एक अर्कासँग कुनै न कुनै रूपमा गाँसिन्छन्, तर एकले अर्काको हस्तक्षेप गर्नु हुँदैन।
हो हो हो।
अब यो ज्ञान कहाँबाट अहिलेको मन्त्रीलाई हुनु? त्यही भएर अहिले हल्ला चाहिँ चलेको रहेछ, हर्क साम्पाङज्यूलाई गृहमन्त्री बनाउने रे।
ए हर्क साम्पाङ यो बालेन नेतृत्वको सरकारमा गृहमन्त्री बन्दैछन् भन्ने चर्चा चल्यो, बन्दै हुनुहुन्छ पुण्य सर?
जानुहुन्न, त्यो जानुहुन्न। ए बाबा, उहाँले चाहेको भए जहिले पनि मन्त्री बन्न सक्नुहुन्थ्यो, गृहमन्त्री बन्न सक्नुहुन्थ्यो।
ए हर्क साम्पाङले चाहनुभयो भने फेरि बालेन गृहमन्त्री चाहिँ दिन सक्छन्?
यो चुड्की बजाएको भरमा।
ए
अब तपाईँलाई यो कुरा अन्यथा लाग्ला, चाबेलबाट सिंहदरबार आउन मुस्किल पर्ने सोझो निर्दोष बहिनीलाई त हर्क साम्पाङज्यूले उपसभामुख बनाउनु भयो मन्त्री सरह भने अब उहाँ त एउटा राज्य प्रशासन बुझेको, मेयर चलाएको जनप्रिय व्यक्ति, पढेलेखेको व्यक्ति किन हुन सक्नुहुन्न?
हो
सुदन गुरुङ गृहमन्त्री हुँदा हर्क साम्पाङ कता हो कता माथि जनप्रतिनिधि होइन, कुनै डाउट नै छैन, तर उहाँ आफै हुनुहुन्न।
हो हजुर। होइन, अब यहाँनिर अब यो पक्राउको विषयमा चाहिँ जस्तो भिआइपी हिरासत, जब उनी पक्राउ परे बिरामी भएको भन्दै अस्पताल भर्ना गरियो। बिहिबार अदालतको आदेश आएपछि उनी हिरासत मुक्त भए। शुक्रबार दिउँसो उनी अस्पतालबाट डिस्चार्ज भए। यो कथा, यो विषय चाहिँ पूर्व ऊर्जा मन्त्री नेपाली कङ्ग्रेसका नेता दीपक खड्काको हो। अब देवा पक्ष हो भने उनको अब कङ्ग्रेसको भविष्य नै लतारपतार भइसक्यो होला अब होइन। शुक्रबार मात्रै सर्वोच्च अदालतले फेरि गगन थापा कङ्ग्रेसलाई आधिकारिकता दियो, नेपाली काङ्ग्रेसको आधिकारिकताको मान्यता गगन थापा काङ्ग्रेसलाई दियो। यहाँ दीपक खड्काको विषयमा कसरी हेर्नु? पक्राउ पर्ने साथै बिरामी भयो भनेर उहाँ अस्पताल बस्नुभयो पुण्य सर, तर अदालतले बन्दीपक्षको रिटका आधारमा रिट जारी गरेर रिहा गरे, लगत्तै रिहाको आदेश गरे, लगत्तै उहाँ घर सुटुक्क पुग्नुभयो। कसरी हेर्नुभयो?
यो अहिलेको कथा हो र यो त तपाईँको कति अभियन्ताहरू पनि यसो गर्थे, हस्पिटलाइज भइहाल्थे, के गर्थे।
ए ए ए
यो नेपालमा एउटा ढोँगी परम्परा सुरु भएको छ। कोही साँच्चै बिरामी छन्, जस्तो केपी शर्मा ओलीज्यूको अपरेसनै भयो, उहाँ बिरामी हुनुहुन्थ्यो तर जानुभएको छैन, डिस्चार्जै हुनुभएको छैन।
हो हो, उहाँ त अहिलेसम्म घर जानुभएको छैन नि। हो
त्यसकारण मैले तपाईँलाई के भनौँ भने यो दीपक खड्काजीको हकमा त्यो भयो। अब जहाँसम्म तपाईँले भन्नुभयो गगन थापाको आधिकारिकताको विषयमा, यो त होना ही था। यो कुरो त अलरेडी वेल अन्डरस्टुड थियो, गगन थापालाई नै मान्यता दिन्छन्। निर्वाचन आयोगले रहस्यमय तरिकाले गगन काङ्ग्रेसलाई मान्यता दियो, जबकि विशेष महाधिवेशनमा 30% बन्द सत्रका मान्छेहरू कुल प्रतिनिधिमध्ये 30% पनि थिएनन्, त्यो त कब्जै गरे हो।
हो।
त्यसको पाप निर्वाचन क्षेत्रमा गगनलाई करायो, उहाँ हार्नुभयो। अब अहिले अदालतले त्यही कुरा सदर गरिदियो। अदालत पनि नयाँ परिस्थिति अनुसार चल्ने हो, त्यस्तो देखियो। त्यस कारणले गगन थापाले अब आधिकारिकता लिए। अब भविष्य के हुन्छ भन्ने कुरो भविष्यले देखाउला।
के छ यो सरकारको समग्र काम कारबारले कसरी हेरिराख्नु भएको छ तपाईँले?
यो सरकार उल्टो बाटो हिँडेको छ।
कतिको
सरकारले सब्सिडी दिएर मूल्य नियन्त्रण गर्नु पर्थ्यो, सेयर मार्केट उकालो लगाउनु पर्थ्यो, व्यापारीहरूलाई निरुत्साहित गर्ने होइन, उनीहरूलाई ट्याक्सको दायरामा ल्याउने हो, भगाउने होइन।
हो,
अनि सहकारीका ठगहरूलाई 3 महिने सूचनाको आधारमा उनीहरूको सम्पत्ति लिलाम बिक्री गरेर सहकारी पीडितहरूलाई क्षतिपूर्ति दिनुपर्ने हो।
हर्क साम्पाङले भने जस्तै बाचा धेरै भयो, काम गर्नतिर लाग्नुहोस्, कता राजमार्गको नाम परिवर्तन गरिरहने होइन, अहिले काम हो काम भन्नुभएको छ नि उहाँले।
कामै हो नि त। हर्क साम्पाङजीले ठिक भन्नुभयो, ओहो you are absolutely correct, धेरै राम्रो कुरा गर्नुभयो। बाचा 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 आकाशको जुनतारा झारिदिन्छु भन्ने झुटो बाचा यो गर्न छोड्नुहोस्, ठोसमा काम गर्नुहोस्। अहिले खाना नछानाको समस्या छ, मान्छेले पेट्रोल नहालिकन पानी हाल्दा त गाडी चल्दैन,
होइन, कङ्ग्रेसको भविष्य चाहिँ के होला पुण्य सर? जस्तो अब देउबा पक्षका नेता विमलेन्द्र निधिले त यो सर्वोच्च अदालतको आदेश नै हामी स्वीकार गर्दैनौँ, त्यो निर्णय नै हामी स्वीकार गर्दैनौँ, फैसला नै हामी स्वीकार गर्दैनौँ भनेका छन्।
विभाजनतिर गयो।
अदालतको आदेशै नमान्ने कुरा त हुँदैन होला। फेरि मान्छे अब के गगन थापाकै नेतृत्वमा काङ्ग्रेस एक ढिक्का हुन्छ कि काङ्ग्रेस विभाजनको सङ्घारतर्फ लाग्ला कि अथवा के होला?
अब एक ढिक्का बनाउँछु भन्छन्, विभाजनको रेखा त त्यही दिन कोरियो, लक्ष्मण रेखा, जुन दिन गगनले विशेष महाधिवेशन गरेर 70% कङ्ग्रेस जनहरूलाई रिङ आउट गरे।
हो हो हो
अब यो हाँडी फुटेपछि टेप लगाएर वा तपाईँको सुपर ग्लु लगाएर टाँसिँदैन।
हो ओहो
मनहरू विभाजित छन्, भावना विभाजित छन्, धेरैले पोलिटिकल करियर गुमाएका छन्, मुस्किल छ। अब गगन थापाले प्रयत्न गर्लान्। गगन थापा आफैले पनि अहिले त सिक्स प्याक बनाउन जिम पनि जोइन गरेछन्। 2072 साल तक आफैले भनेको थिए त उनी 10 वर्षभन्दा बढी राजनीतिमा रहने छैनन् भनेर अहिले त्यो देखियो।
होइन, उनी विमलेन्द्र निधिले त विशेष महाधिवेशनमा मान्यता दिन्न, अबको सर्वोच्चको निर्णय त्यो आफ्नो ठाउँमा छ भन्ने कुरा गरिरहेछन् क्या।
जुडिसियल रिभ्यूमा जान सक्छन्, यो संवैधानिक इजलासले गरेको होइन, भ्याकेट हुनसक्छ। अब हेर्दै जाउँ, यो परिस्थिति अनुसार गरिएका निर्णय हुन्। त्यसकारण अब कोही अहिले अनसन बसेका छन्, अदालतबाट छिनोफानो हुने कुरामा अनसन बसेर हुन्छ माइतीघरमा?
हजुर हो हजुर।
त्यो त प्रहरी अड्डा अदालतमा ती उजुरबाजुर हुन्छन्, सुनवाई हुन्छ, त्यहाँबाट फैसला हुन्छ। अनि गृहमन्त्री हावाको तालमा गुटुटु कुदेको छ, गएको छन्। अब यस्तो यो के देखियो के देखियो, म त छक्कै परेको छु क्या।
होइन, गृहमन्त्री आफै अहिले सडक अनुगमनमा जानुभएको छ, यसलाई कसरी लिनुभयो त सडक अनुगमनमा?
के भा के भन्ने, अब एउटा कुरो आइजीले हल्लारको भूमिका निर्वाह गर्न थाल्यो भने देश कता जान्छ भने जस्तै तपाईँको
होइन, उहाँले के सडकको अनुगमन गर्नै पाउनुहुन्न?
सडक उहाँको क्षेत्र हो, यो त निर्माण तपाईँको भौतिक पूर्वाधार मन्त्रालयले गर्ने होला नि त।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय।
अब उहाँ खोइ के के गर्नुहुन्छ, अब यो मैले के बुझ्नै सकेको छैन। म त कुहिराको काग जस्तै रणबुल्ल छु। काशी जाने कुत्तीको बाटो, सबलाई लोकप्रियताको भोक छ, सबलाई पब्लिसिटी स्टन्टको।
होइन, अहिले गुन्डाको भागाभाग छन् भन्ने कुरा आएको छ त अहिले गृहमन्त्री सुदन गुरुङ आएपछि। अब स्याल भन्नेदेखि लिएर किमजोङसम्मको पक्राउ पर्न थालिसक्यो अहिले।
अब गुन्डा पक्राउ परेको छुट्टी पनि सके, के गर्नुहुन्छ त? हो, सर्जरी कसको गर्नुपर्छ? गुन्डाहरूको माई बाप बोस, यी त झिँगे दाउ लडाउने हुन्। सिंहदरबार जलाउने महागुन्डा कहाँ छ आज? सर्वोच्च अदालत जलाउने कहाँ छ?
होइन, सुरक्षा संयन्त्रको विषयमा पनि अहिले त अब पूर्व न्यायाधीशको नेतृत्वमा समिति बन्यो नि त, यो सरकारले गठन गर्यो नि त होइन, गोली चलाउनेहरूको विषयमा पनि अनुसन्धान गर्न।
गर्यो त्यो चोख्यौनी गरी बनायो कि के गर्यो? अब अर्को कुरो, राज्यका छानबिन गर्ने नियामक उजुर बाजुर गर्ने निकाय छँदैछ, अख्तियार छ, सम्पत्ति शुद्धिकरण छ, Central Investigation Bureau of Police CIB छ, तर त्यसलाई सौता हालेर उहाँहरूले नयाँ आयोग बनाउनु भएको छ, राज्यको खर्च। किन विश्वास नगर्ने संवैधानिक नियोगहरूलाई, संवैधानिक बडीलाई? त्यसकारण हर्क साम्पाङज्यूले ठिकै भनेको हो, नेपालमा लथालिङ्गे चाला गरेर हुँदैन। नेकपा एमालेको रामबहादुर थापा बादलले भन्नुभएको थियो नेपाल र विदेशी हस्तक्षेप ज्यादा हो, अब हामी स्वदेशी बनौँ, स्वदेशी ढङ्गले सोचौँ, देश बनाउनु पर्छ, हामी यही बनाउने हो, यही भन्छु।
हजुर, अन्तिममा जहाँ जाँदै शुक्रबार मात्रै सरकारले अब फेरि आजै बिदा क्या, फेरि शनिबार। हेर्नुहोस् है, समाचार चाहिँ यस्तो छ, ट्रायल पास गरेर राजस्व तिर्ने बित्तिकै तिरेपछि, ट्रायल पास गरेर राजस्व तिरेपछि 24 घन्टाभित्रै लाइसेन्स। आज फेरि शनिबार, हिजो शुक्रबार ट्रायल पास गरेर शनिबार त लाइसेन्स पाउने कुरा भएन होला, तर त्यो कुरा चाहिँ अब लागू भयो भन्ने कुरा आयो। तर मेरै लाइसेन्स 2023देखि अहिलेसम्म लाइसेन्स पाएको छैन। अब यो कार्यान्वयन आजदेखि भन्नाले शुक्रबारदेखि लागू हुने भयो भन्ने हिसाबले सरकारलाई अब के 24 घन्टाभित्रै लाइसेन्स पाइएला त पुण्य सर, ट्रायल पास गरेको? भोलि पनि बिदा छ फेरि आइतबार,
एक त होइन, त्यो ठिकै हो, राम्रो ठिकै राम्रो कुरालाई ठिकै भन्नुपर्छ।
72 घन्टा नाग्ने भयो नि त होइन?
होइन सुन्नु न, लाग्छ
शुक्रबार हेर्नुहोस् है, शुक्रबार लाइसेन्स ट्रायल पास गर्नेहरूको त आज शनिबार भयो, भोलि आइतबार पनि सार्वजनिक बिदा गरेको छ यो सरकारले भने त यो त 24 चोको कति कता हो, 96 घन्टा पो पुग्ने जस्तो देखिन्छ
अब यही कुरो त गोलमाल छ। मान्छेलाई भ्रम पार्न, हिप्नोटाइज गर्न जे भनिदिने हुन्छ मान्छेले विश्वास गरिहाल्छन्।
होइन?
बालेन शाह होइन, बालेन शाह सरकार प्रमुख भएपछि गङ्गा उल्टो बग्यो, कोशी उल्टो बग्यो भने पनि हुन्छ।
4 दिन लाग्ने भयो अनि एक दिनमै आउँछ भनेर हुन्छ त? ल म यो समाचारै पढ्छु है, तपाईँलाई अलिकति पढेर सुनाउन। ट्रायल पास गरेर राजस्व तिरेपछि 24 घन्टाभित्रै लाइसेन्स, वैशाख 4 2083 शुक्रबार भन्ने समाचार आएको छ। यो अन्नपूर्ण पोस्टको समाचार हो। काठमाडौँ सवारी चालक अनुमति पत्र लाइसेन्स 24 घन्टाभित्रै छापिने भएको छ। ट्रायल पास गरी राजस्व तिरेपछि 24 घन्टाभित्रै लाइसेन्स छाप्ने व्यवस्था आजदेखि भन्नाले हिजो शुक्रबारदेखि लागू गरिएको सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले बताए। सञ्चार मन्त्री तिमिल्सिनाले काभ्रेको पनौती 5 स्थित सुरक्षण मुद्रण केन्द्र निरीक्षण गर्ने क्रममा लाइसेन्स छापालाई तीव्र बनाउन निर्देशन दिएका थिए। मन्त्री तिमिल्सिनाले लामो समयसम्म लाइसेन्स नपाउने समस्या अन्त्य गर्न सरकार प्रतिबद्ध रहेको उल्लेख गर्दै बाँकी सबै लाइसेन्स आगामी असार मसान्तभित्र छापिसक्ने लक्ष्य लिएको बताए। हाल केन्द्रले दैनिक करिब 40,000 लाइसेन्स छापिरहेको छ। विदेश जाने नागरिकका लागि आवश्यक लाइसेन्सलाई प्राथमिकता दिएको र वैशाख 12 गतेभित्र हेर्नु चाहिँ विदेश जान छ भने छिटो लाइसेन्स बनाइहाल भनेर विदेश पनि पठाउँदैछ उसले। फेरि 12 गतेभित्र 12 लाख छापिसक्ने, बाँकी 17 लाख लाइसेन्स असार मसान्त छापिसक्ने लक्ष्य रहेको उनको भनाइ छ। अब यो अरू अरू गन्थन मन्थन छ। अब यस विषयमा अरू थप टिप्पणी केही छ?
होइन, यसमा तपाईँले व्याख्या गरिसक्नुभयो कि यसमा मेरो लेन्दी कुरै छैन। तपाईँको जुन चिज तपाईँको हक हो नि, अब सरकारी कार्य यति बजे खुल्ने, सरकारका मान्छे यति बजे सक्रिय हुने, यो सब कुरा के हो भने नियमित रुटिनका कुरा हुन्।
हो हो हो
अहिले यी सेवा अन्तर्गत सबै कुरा आएको छ।
हो हो
त्यो फलाना सरकारको तिलाना सरकारको चमत्कार होइन, त्यो समयको माग आवश्यकता अनुसारको।
हो होइन, यो सरकारले त फेरि घर घरै पासपोर्ट पुर्याउने, राहदानी पुर्याउने भनेको छ। कतै तपाईँ विदेश जान चाहनुहुन्छ भने घरमा पासपोर्ट आउने हो, भोलिबाटै विदेश लाग्ने होइन।
त्यही त बुझियो।
यो देशभित्रै रोजगारी सिर्जना गर्ने हो कि नागरिकलाई विदेश पठाउने हो, लखेट्ने हो पुण्य सर?
नागरिकलाई त्यही विरोधाभास छ। लाखौँ मान्छेलाई यहाँ रोजगारीमा इङ्गेज गराउने भन्छ, फेरि पासपोर्ट ल्याइदिन्छु विदेश गइहाल पनि भन्छ।